मलाई के
मसँग एउटा क्वेसन छ, राख्न पाइन्छ?
दिपेन्द्र सर नमस्कार, नमस्कार दिपेन्द्र सर नमस्कार।
म भने नि आजभोलि क्लब।
एकछिन रोक्नु न ओ मित्र यार, मैले क्वेसन राख्न मन लाग्यो, म पछि बोल्नु होला।
नमस्कार।
ल ल ल, फटाफट राख्नुहोस्
दिपेन्द्र सर दिपेन्द्र सर नमस्कार।
नमस्कार।
यो फाइनेन्स किन्ने बेला हो कि होइन?
पहिलो कुरा त आजभोलि कस्तो अचम्म भइसक्यो भने यो सुन्नु न।
होइन कि सुन्नु न सर, भूमिका नबाँधिकन सर्ट क्वेसनको सर्ट एन्सर भन्ने आउँछ नि हजुरलाई, जस्तो क्वेसन त्यस्तै उत्तर दिनु न गुरु।
ए बा, मलाई आउँदैन हजुर, म
यस कि नो?
बोल्नै दिनुहुन्न। अब मेरो बोली नै हजुरले राखिदिनु भयो त्यो हजुरहरूले नै राखिदिनुहोस् नि हजुर।
होइन नि गुरु, मैले तपाईँलाई क्वेसन के सोधेँ, यो फाइनेन्स किन्ने बेला हो कि होइन,
2 मिनट पर्खिनुहोस् 2 मिनट पर्खिनुहोस्। म
त्यति सोधेँ कि मैले। यस कि नो, मलाई दुईटामा एउटा मात्र उत्तर चाहियो कि तपाईँलाई मैले कति सजिलो उत्तर चुज गर्न दिएँ कि यस कि नो।
के सुन्न चाहनुहुन्छ हजुरले?
हजुरले के भन्न चाहनुहुन्छ त्यही सुन्न चाहन्छु।
होइन त मलाई 2 मिनट बोल्न दिनुहोस् नि हजुरले। म अदालतमा बसेको छुइनँ, म पुलिस स्टेसनमा बसेको छुइनँ हजुरलाई यस नदिनको लागि। 2 मिनट पर्खिदिनुहोस् नि, होइन? म जसरी आन्सर दिन चाहन्छु त्यसरी नै दिउँला नि हजुर, होइन? यो अप्ठ्यारो के छ भने साथीहरूको यहाँ आएर बोलौँ भने के बोलौँ, बोलिनँ भने के बोलौँ? अब स्क्रिप्टको बारेमा बोल्नु भएन भने के सेक्टरको बारेमा बोल्न मिल्छ? के सेक्टरको बारेमा बोल्न मिल्दैन भने के नेप्सीको बारेमा बोल्न मिल्छ?
मैले त्यही त फाइनेन्स किन्ने बेला हो कि होइन त्यति मात्र सोधेँ कि।
सर मैले बुझिसकेँ हजुर, मलाई कम्प्लिट त गर्न दिनुहोस्, होइन? 2 मिनट सुन्न सक्नुहुन्छ नि, के भयो?
दाइ दाइ दाइ, तपाईँलाई मैले स्टकको बारेमा नबोल्नुहोस्, बोल्दै नबोल्नुहोस् चाहिँ भनेको होइन। जस्तो अहिले चापागाईजी छ, जसरी आउनुभयो भने जवाफ चाहिँ दिन पाइयो, आफै चाहिँ यो किन नभन्नुहोस् मात्रै भने हो है। स्टकको बारेमा बोल्नै नपाउने चाहिँ
त्यही त
मैले
हुँदैन, यो कडा
नवराज
पुस्तकको नामको कुरा गरिनँ मित्र, सेक्टरको कुरा गरेँ, फाइनेन्स सेक्टर।
शासन चाहिँ हुँदैन।
सेक्टर र स्टक एउटै कुरा हो नि नवराज चापागाईजी, मेरो कुरा बुझ्नुहोस्। 7-8वटा सेक्टर छ, सेक्टर बोल्यो, ओहो सेक्टर यो सेक्टरको लागि बुलिस भयो। अर्को कुरा मैले के भन्न खोजेको भने आजसम्म मेरो युट्युबमा हजारौँवटा यस्ता क्लब हाउसको कन्भर्सेसन छन्, हजारौँ, एक दुई होइन, हजारौँ कन्भर्सेसनमा मैले नबोलिकन मैले कहाँ बोलेको छु यो किन्नुहोस् त्यो किन्नुहोस्? तपाईँले नसोधिकन मैले बोलेको छु? तपाईँहरूले सोध्नु भएको छ, तपाईँ यसमा हुनुहुन्छ? छु। र तपाईँ कुन कुन स्क्रिप्टमा हुनुहुन्छ? यो यसमा छु, होइन? तपाईँले यो स्क्रिप्ट किन्दै हुनुहुन्छ कि बेच्दै हुनुहुन्छ? किन्दैछु वा बेच्दैछु, यही त जवाफ दिइएको छ, होइन? र अर्को कुरा, होइन, मैले यति बेरदेखि साथीहरूलाई भनिरहेको छु, तपाईँले किन्नुहोस्, डबल भएपछि बेच्नुहोस् आदि, आफ्नो सन्ततिको लागि राख्नुहोस् भन्दै गर्दा पनि अब यहाँ आएर आज सोद्धा कि अब म फाइनेन्स किनौँ नकिनौँ के जवाफ दिउँ? अब साथीहरूको जनरल आइक्यू माथि मलाई अचम्म लागिरहेछ। चापागाईजी धेरै ठुलो व्यक्तित्व हुनुहुन्छ यसमा क्लब हाउसमा, र म उहाँलाई धेरै आदर पनि गर्छु। तर के बुझ्नु पर्यो भने एउटै क्वेसन यति रिपिटेटिभ आइसक्यो कि मलाई यो अचम्म लाग्छ कि कसरी जवाब। मैले 2 दिन अगाडि डिसाइड गरेँ, राति गएर क्लब हाउसमा छिर्नु भएन। दुई थरीको मान्छे हुन्छन्, एउटा जडिया मान्छेहरू हुन्छन् राति, जसलाई केही गर्नु छैन, जसले 10 कित्ता किनेको छैन तर अरूमाथि क्वेसन उठाउनु छ, उसको रातिको इन्टरटेनमेन्ट भनेको यो क्लब हाउस छ। रक्सी खाएपछि बुढीले सुन्दैन, छोराछोरीले सुन्दैन, होइन, भाइ बहिनीहरूले सुन्दैनन्, अनि आएर त्यो टुवाकेहरू यहाँ बस्छन्, होइन? अर्को कस्ता किसिमका भने स्याल किसिमका, जसले हाम्रो पुँजी पलायनमा, विदेशी मुद्रा अपचलनमा, होइन, ठुलो भूमिका खेलेको छ, हाम्रो सेयर मार्केट झार्नमा ठुलो भूमिका खेलेको छ। सो त्यसैले मैले भनेको साथीहरूलाई, हजुरहरूले मसँग स्टकको बारेमा नसोध्नुहोस्, म भन्दिनँ, मलाई कुनै भन्न रहर छैन। यहाँ आएर 500 1000 किता पनि किन्ने मान्छेहरू मलाई गाह्रै देख्छु यो क्लब हाउसमा। बरु यो क्लब हाउसबाट युट्युबमा जो जान्छ नि, त्यहाँबाट बरु मान्छेहरूले एउटा एक्सन लिन्छन्। तर यहाँ क्लब हाउसमा आउने मान्छेहरू, होइन, अलिकति अप्ठ्यारा किसिमका मान्छेहरू मैले देखिरहेको हुन्छु, किनभने उनीहरूलाई केही सिक्नु छैन, पहिलेदेखि सिकाउनु छ। जब तपाईँको दिमाग फुल छ केही एउटा बाइस्ड डिसिजनहरूबाट भने मैले आएर त्यहाँ के सिकाउन सक्छु र मैले के बुझाउन सक्छु, होइन? सो तपाईँहरूले आफू डिसिजन लिने हो, के गर्ने नगर्ने, कसैले तपाईँहरूलाई बुझाउने होइन। म बारम्बार भनिरहेको छु होइन, मलाई नसोधिदिनुहोस्। म जहाँ 1-2 लाख किता दिनमा खान्छु त्यहाँ 2.5 लाख पनि खान सक्छु होला, 20-50 हजार किता अझै खान सक्छु होला। मेरो स्क्रिप्टमा मैले कसरी सञ्चालन गर्ने भनेर त मलाई आउँछ होला, होइन? र त्यहाँ यदि कुनै साथीहरूलाई मैले गर्दा फाइदा हुन्छ र तलैदेखि उहाँहरूले साथ दिँदै दुई पैसा कमाउनुहुन्छ भने यहाँ जो एन्टीमा बसेका छन् उनीहरू त त्यसैमा व्यस्त छन् नि, त्यो 10 कित्ता तल दिएर झारिदिने अरू गरिदिने त्यसैमा व्यस्त छन्, होइन? र म फेरि भन्छु, म सबैको लागि एभाइलेबल छुइनँ। दिपेन्द्र अग्रवाल भनेको सार्वजनिक सम्पत्ति होइन। दिपेन्द्र अग्रवाल भनेको यहाँ आफ्नो लागि आएको छ, यहाँ आफ्ना मित्र र आफ्ना फलोवरहरूको लागि आएको हो। दिपेन्द्र अग्रवाल यहाँ आफ्ना क्रिटिक्सको लागि आएको होइन। म कुनै सार्वजनिक पदमा छुइनँ, कुनै लाभको पदमा छुइनँ कि मैले हरेक मान्छेलाई रेस्पेक्ट दिनु पर्यो वा हरेक मान्छेको कुरा सुन्नु पर्यो। म भोलि मन्त्री बन्यो भने वा प्रधानमन्त्री बन्यो भने पक्कै सुनौला, त्यस बेला मेरो जिम्मेवारी हुन्छ हरेक नेपाली जनताको प्रति। तर आज छैन। म आज यहाँ आफ्नो लागि छु र मलाई सुन्न चाहने, मलाई माया गर्ने मेरो साथीभाइको लागि हो। मलाई हेट गर्ने मान्छेहरूको लागि किन हुनु र? म सिधै ब्लक हान्छु, टाउको दुखाइ गर्दिनँ है। सो जुन क्वेसनको स्ट्रेट आन्सर छ, यदि पैसा छ, यदि तपाईँसँग लोन छ, किन्नुहोस् फाइनेन्स, राख्नुहोस् गएर ब्याङ्कमा, जुन दिन डबल हुन्छ आधी बेच्नुहोस्, आधी सेयर तपाईँको सन्ततिको लागि राख्नुहोस्, 4-5 गुणा भएपछि या बेच्नुहोस्। त्यो सबैभन्दा राम्रो तपाईँको तरिका हुन्छ अहिलेको यो मन्दीलाई डिल गर्नको लागि। त्यति भने धन्यवाद। सरी लामो।
अनि दिपेन्द्र सर, एउटा क्वेसन।
दिपेन्द्र सर, तपाईँलाई